हिजो चाहिँ अब ब्याड लक भनौँ, अनि आउँदा चाहिँ बुढीको टाउको चाहिँ अब बन्चुरोले काटेछ र खुनहरू थमाउनु थाल्यो।
अनि
त्यही भएर चाहिँ मैले भिडियो हिजो अन्त्य गर्न पाइनँ र हिजो चाहिँ मैले सोचेको थिएँ त्यो भिडियोलाई सकेर अनि बुढीले चाहिँ अब आमा बाउलाई चाहिँ बर्थडे पार्टी दिने भनेर चाहिँ अनि सुँगुरको मासुहरू पनि ल्याइरहेको थियो।
यो पनि छोटो हो, यो पनि छोटो कपाल।
अनि त्यो पार्टी चाहिँ बिहान आफै मोडेको आफै बनाएको यो ढोल चाहिँ हाम्रो माथि पनि छ, पोहोरतिर बनाएको। यो चाहिँ यसपालि नयाँ चलाउनुको लागि चाहिँ ठुलै फोन ल्याइदिउँ भन्ने सोच गरेको थिएँ। त्यो भन्दा चाहिँ ल लाग्नु हुँदै ल अब आज सबैको हत्या है।
पनि हुन्छ।
पैसा चाहिँ बढेको बढेको गर्छ, चाउचाउ चाहिँ थोर भएको भएको गर्छ कि अचम्म। पहिला पहिला यो चाउचाउलाई 15 रुपियाँ हुँदा हामी थाहा पाउँछौँ, मैले 25 रुपियाँ परिसक्यो होइन। चाउचाउ चाहिँ अलिकतिमा झरिसक्यो क्या, पैसा बढेपछि चाउचाउ बढ्नु पर्ने जस्तो लाग्छ। घर कहाँ हो बहिनी?
डाँडा गाउँ।
के खानुभएको यहाँ? किने पछाडि चाहिँ हामी रिचार्ज कार्डहरू किनेर भाउजूहरूको पनि सपिङ छ।
ब्रस किन्न आएको छु। यो हाम्रो चाहिँ सबैभन्दा ठुलो किराना पसल साकेला गाउँपालिकाको ठुलो।
के भन्छ माने भन्ज्याङ आउँदा चाहिँ यो होटलमा पस्नु भन्नुहुन्थ्यो कि, अनि त्यहाँनिर पस्दैछौँ हामी। दिदीले ल्याउँदै हुनुहुन्छ। हाम्रो दिदीको हातै मिठो रहेछ। दिदी
धन्यवाद।
रक्सी किनेर नखानु होला फेरि।
ओके ल।
हस्, तपाईँको घर कता हो?
विष्णु राई 4 नम्बर।
तपाईँको घर? ल साथीहरू, सुन्दर साकेलाको हाम्रो यो के भन्छ कार्यालय भवनहरू है। ऊ त्यहाँ माथि एउटा भिक्षु हिँडिरहेको छ, हामी त्यतै जाँदैछौँ। अनि त्यहाँ पुगेर So hi everyone, good morning, welcome back to my new vlog. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। मेरो बुढी पनि एकदम ठिक भइसकेको छ। र आज चाहिँ हामी के गर्दैछौँ, कता जाँदैछौँ भन्ने तपाईँहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ मैले बिहानै भिडियो सुरु गरेको छु। बिहानको 6 बजिरहेको छ है साथीहरू। अनि 6 बजी चाहिँ यो हाम्रो महलको अगाडिबाट चट्ट भिडियो सुरु गरेको छु। मौसमको हालत यस्तो छ है, देख्न सक्नुहुन्छ। बुढी चाहिँ उपर जाँदैछ। अनि आज चाहिँ हामी हाम्रो साकेला बजारतिर जाँदैछौँ, किनभने थोरै काम छ। काम चाहिँ के हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई अहिले बाटोतिरै भन्दै जाउँला होइन। फेरि आज चाहिँ चट्ट उहाँ गएर आएर फेरि खेताला छ क्या, खेताला पनि लगाउनु पर्ने हुन्छ। बुढीले लगाउँदै गर्छ, म चाहिँ उहाँ पुगेर आएर चाहिँ चट्ट म पनि मकै खन्नुपर्ने हुन्छ। हाम्रोतिर मकै खन्नु धमाधम छ साथीहरू। भोलि चाहिँ फेरि देवी पूजा छ। अनि के हो भने भोलि चाहिँ मेरो बुढीको बर्थडे छ क्या, बर्थडे छ। अनि त्यही भएर चाहिँ आज म बुढीलाई थोरै गिफ्ट किन्नुको लागि चाहिँ माने भन्ज्याङ बजारतिर जाँदैछु। गिफ्ट चाहिँ के हो भने एउटा सानो छ होइन, अहिले तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ किनेर ल्याएपछि। त्यही हो, अहिले भरे आएर मकै चट्ट खन्नुपर्ने हुन्छ। यतातिर मकै खन्नु बाँकी नै छ हाम्रो चाहिँ। अनि माने भन्ज्याङ बजारतिर चाहिँ म र पहिलेको पुरानो हाट बजार माने भन्ज्याङ होइन, हाम्रो खोटाङ साकेला गाउँपालिकाको माने भन्ज्याङ चाहिँ एकदम पुरानो हो क्या। त्यहाँनिर चाहिँ पहिला अब उतिस घारी थियो अरे क्या, उतिस घारी थियो अरे। उतिस घारी फाँडेर चाहिँ बजार लाग्ने बनाएर अहिले यस्तो दामी बनाइसकेको छ होइन। अनि पहिले दिक्तेल बजार चाहिँ घङ्घरू घारी थियो अरे। अनि घङ्घरू घारी फाँडेर दिक्तेल बजार भएको। यो माने भन्ज्याङ चाहिँ उतिस घारी फाँडेर चाहिँ माने भन्ज्याङ बजार लाग्ने ठाउँ बनाएको छ त्यहाँनिर चाहिँ। त्यही हो, बुढीको बर्थडे छ भोलि चाहिँ। अनि त्यही भएर आज चाहिँ म पालिकातिर जाँदैछु है त। त्यही हो, बुढी र छोरी आउँदैछ उपर। ल साथीहरू, अहिले चाहिँ म अलिकति तल हाम्रो गाउँको यो हाम्रो पाखा भन्छ, यहाँनिर चाहिँ हामी घाँस काट्ने ठाउँहरू हो। यो हाम्रै पाखाहरू होइन, यो हाम्रै बारी हो। अनि यो पारीको गाउँदेखि गएको चाहिँ हाम्रो गाउँ। अन्त गाउँ हुँदै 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 यो पारीको डाँडादेखि 2-3 डाँडा उता काटेर जानुपर्ने हुन्छ हामी हिँडेर बुढी बहिनीसँग। अनि माथिबाट अब जान्छु भनेर चाहिँ किन नहिँडेको भन्दा अब बुढी न्यास्रो मान्छ नि त, त्यही भएर चाहिँ मैले जान्छु चाहिँ भने, तर भिडियो पछाडि भने होइन, भिडियो चाहिँ देखाइनँ। सो त्यही भएर चाहिँ जाँदैछु। यो बाता पनि बोकिरहेको छौँ। बाता चाहिँ अब घरमा रक्सी पार्ने अरे। भोलि चाहिँ अब देवी पूजा भन्ने एउटा पूजा छ, त्यो पूजामा चाहिँ पूजा गरेर आए पछाडि चाहिँ धामी पनि बस्छ घरमा। दाइ धामी छ नि त। अनि अब चुल्हाहरू हान्ने बेला भयो। चुल्हाहरू भन्नुको मतलब चाहिँ हाम्रो उभौली सुरु हुनु लाग्यो। भोलिदेखि चाहिँ हाम्रो उभौली सुरु हुन्छ। त्यही भएर चाहिँ अब भोलि टक्क घरमा धामी बसेर चाहिँ सुरु गरेर चाहिँ अनि पर्सि निकोर्सी कहिलेदेखि चुल्हा हान्नु थाल्छ। त्यही हो, त्यही भएर चाहिँ नि भोलि चाहिँ धामी बस्दैछ, त्यही भएर रक्सी पार्नुपर्ने छ। त्यही हो। अनि बाटोतिर एकदम खतरा कुरा गर्दै जाउँला होइन।
यो हाम्रो गाउँ तपाईँहरूले देखिहाल्नुभयो, यस्तै छ। आज तर अलिकति मौसम राम्रो छैन, त्यही हेर्दै गर्नु होला है त। म तपाईँहरूलाई गाउँतिर गाउँठाउँहरू चिनाउँदै चिनाउँदै जानेछु। ल साथीहरू, म चाहिँ गाउँको घरतिर झरिसकेँ, बहिनी पनि रेडी भइसक्यो होला। गाउँको घर चाहिँ यो, भाउजू चाहिँ बढार्दै हुनुहुँदो रहेछ, माइली भाउजू। आमा चाहिँ बिहानै उठेर लिपलाप
विप्लव गर्नु पर्यो।
फुल साथीहरू। ल आमाले त हेर्नु बिहानै उठेर छोरालाई के छ नि।
हाम्रो आमा जाँगरीले छ नि त।
छ, राम्रै छ। म घर लेख्दैछु।
ल साथीहरू, आमा चाहिँ घर लिप्दै हुनुहुन्थ्यो, बाटा राख्दा।
के टोक्छ
बाहिर भर्खर झरेको यहाँ।
ल हाम्रो आमा चाहिँ यहाँ बिहानै उठेर बढार्दै हुनुहुँदो रहेछ, अनि भाउजूले लिप्थ्यो होला त।
भाउजू? बिजु के भनेर
ल साथीहरू, गाउँको घर भोलि पनि लिप्नुपर्छ होइन नि।
भोलि बेलुका भने भोलि सोमबार।
यो चाहिँ हाम्रो पुरानो घरै साथीहरू, 120 वर्ष लगभग भइसक्यो यो घर चाहिँ। यो चाहिँ हाम्रो 10-12 वर्ष भयो बनाएको। त्यही हो साथीहरू, म घर झरेको छु। अनि मेरो बस्ने ठाउँ चाहिँ यो ढुङ्गा उतापट्टि हो, निकै टाढो पो छ त। त्यही हो, अब पानी पनि पर्छ जस्तो छ आज। ढोला नि बनाइसक्यो क्या?
यो
हँ, यही हो
बनिसकेको यो बङ्गालका छौ
यस। ए साथीहरू, पर्सि अब साकेलाको लागि ढोल पनि रेडी हुँदो रहेछ। अनि अर्को ल साथीहरू, हामी चाहिँ यहाँ आधी घन्टा बस्यौँ, अब चाहिँ हामी जाँदैछौँ। बहिनी मात्रै भनेको भाउजू पनि जानुहुने, जेठी भाउजू, जेठा दाइ र भाउजू यहाँ हुनुहुन्छ, बहिनी यहाँ, माइला दाइ भाउजू आमा त्यहाँ हुनुहुन्छ। ल जाऊँ। कता किन त्यता चाहिँ हुन्छ। ल म हिँडेँ आमा, ल हिँडेको म। ल ल साथीहरू, म चाहिँ लागेँ। बहिनी र भाउजू चाहिँ यताबाट पसल जाने रे, उ तल चाउचाउ किन्दै, अनि त्यसपछि ऊ तल भेट्छौँ हामी। म चाहिँ यतैबाट जान्छु, अलिकति अब ढिलो पनि हुन्छ साथीहरू, हतार हतार छ, आएर फेरि खेताला लगाउनु पर्ने छ दिउँसोको खेताला। भाउजू, म भाउजू यसो पालिकातिर जाऊँ भनेर भाउजू।
आज
हजुर, नवीन घरमै छ?
गयो दिक्तेल अहिले
कतिखेर? ए ल भाउजू, म एक्लै।
साइली को हिँडेको
ल भाउजू, कता हिँड्नुभयो तपाईँ चाहिँ?
माथि रमिलाहरूकोमा रिचार्ज ल्याउनु
ए त्यो रिचार्ज पाउँछ?
पाउँछ।
ए ल गएर आउने त।
ल ल।
म चाहिँ त्यता नवीनलाई पनि भेट्छु होला भन्दै यताबाट हिँडेको, गइहाल्यो।
ए
को को गयो?
दाजु अनि ऊ टुक्रा नाना अनि खोकमा ज्ञान बाजु जेठीहरू पनि हिँडेको हो।
ए है हजुर भाउजू, ल गएको भाउजू। ल साथीहरू, यहाँ नवीन पनि आइरहेको थियो भतिज, अहिले ऊ चाहिँ दिक्तेलतिर गएछ, यसो सानोतिनो काम होला, कामकै लागि आएको थियो काठमाडौँबाट। मकै चाहिँ यस्तो भइसक्यो हाम्रो। यो चाहिँ आलु रोपेको थियौँ, अनि यहाँ पछिबाट छरेको झारे झारे उम्रेछ। अब यो त दोहोर्ने बेला भइसक्यो, ल हेर्नुहोस् यत्रो छ। अब यो साकेला पछि लग्दै दोहोर्ने बेला भइहाल्छ यिनीहरू मकैहरू चाहिँ। हेर्नु त खतरा भइरहेछ हौ, गाउँघरहरू यस्तै छ। म चाहिँ अब नवीनलाई पनि भेट्छु होला भनेर यताबाट झरेको थिएँ, अब भेटिनँ। अब म चाहिँ भरेतिर भेट्छु होला सायद बेलुका। फेरि यहाँ चाहिँ अब हाम्रो सुषमा छोरीहरूलाई चाहिँ ऊ ढोल बनाइदिनु हुँदैछ दाजुले।
यो चाहिँ माइलाको
यो चाहिँ यसपालिको साकेलाको लागि नयाँ ढोल, हामी आफै बनाएको है साथी, हामीभन्दा पनि दाजुहरूले बनाउनु भएको यो ढोल चाहिँ के को मौवा होइन, एकदम खतरा भएछ ढोल त।
मौवा हो,
ल साथीहरू, आफै मोडेको आफै बनाएको यो ढोल चाहिँ हाम्रो माथि पनि छ पोहोरतिर बनाएको। यो चाहिँ यसपालि नयाँ चलाउनुको लागि चाहिँ बनाएको हो। खतरा भएछ दाजु,
ठिकै हो।
अझै तानो कसेपछि त
तानो कसेको छैन, यो मैले जस्ट लगाएको मात्रै छु।
यो त अनि टाइट हुन्छ नि त।
आज त निकै बस्ने भयो त सुकेर।
हजुर, यो पनि बन्दैछ है साथीहरू। यो चाहिँ हाम्रो ऊ सुम्निमा सुषमाहरूलाई सानो बनाइदिनु हुँदो रहेछ ढोल।
यो चाहिँ अब एकचोटि यो सानो नचुङ्गा ठुलो नचुङ्गा
ल साथीहरू, ढोल चाहिँ दामी भएछ, डल्लो न डल्लो रहेछ है यो त।
प्लेन्जर लाग्यो नि यहाँ सबै
ए कतिको गरौँ छ
गरौँ छ, गरौँ त।
त्यो अब कहिलेदेखि चुला हान्छ। ल यस्तो भएछ साथीहरू ढोल चाहिँ।
ल अब नयाँ चलाउँदा देखिहाल्छ सबैले।
हुन्छ हजुर। ल गएको दाजु भाउजू, म चाहिँ अलिक हतार हतार छ, फेरि आएर खेताला लगाउनु पर्ने।
आज मकै खन्नु हुने।
हजुर भाउजू, ल गएको है भाउजू। ल साथीहरू, यहाँ अब यो आल्चा पनि यस्तो भइसक्यो कि अस्ति नै तपाईँहरूलाई मसिनो देखाएको थिएँ मैले। यी भोजपुरी आल्चा यत्रो यत्रो भइसक्यो। अब हप्ता 15 दिनमा चाहिँ खाने बेला पनि हुन्छ यो चाहिँ। त्यही हो, यो ढोल चाहिँ अब के भन्छ हाम्रो उँभौलीको लागि बनाउनु भएको हो। हामी आफै बनाउँछौँ नि त घरतिरै। दाइहरू यो अहिले देखिनुहुने दाइ एकदम खतरा हुनुहुन्छ कि जे कुरामा पनि पर्फेक्ट। दाइलाई म पनि साथ दिन्थेँ। यसपालि चाहिँ अब त्यस्तै त्यस्तै भएर समयले साथ नदिएर मलाई साथ पनि दिनु पाइनँ, बनाउनु पनि पाइएन मैले चाहिँ। अनि दाइ र अब मेरो माइला दाइ धामी हुनुहुन्छ। अब यो माइला दाइकै लागि पर्सि अब ढोल बजाउँदै हिँड्नुपर्छ नि त। के भन्छ यो फागु भन्छ साकेलामा चाहिँ यसो चुला कुद्दै हिँड्दाखेरि अनि पर मन्दिरतिर जाँदा यो ढोल लिएर जानुपर्ने हुन्छ। यो ढोल चाहिँ अब त्यही हो, हामी आफै बनाउँछौँ झन्डै लडै। मकै चाहिँ हेर्नु न साथीहरू, ल दुई मान्छेको अग्लो भइसकेको रहेछ। साकेलाको लागि ढोल पनि रेडी। अब झ्याम्टा किन्नु आज जानुभएको होला। अनि त्यही हो, अब चाहिँ यसपालि नयाँ धामी अनि नयाँ साकेला अनि नयाँ ढोल, त्यही भएर चाहिँ नयाँ ढोल बनाएको हो। एकदम ढोल चाहिँ खतरा बनाउनु भएछ यसपालि। अब मैले चाहिँ बनाउनु पाइनँ, म चाहिँ झर्नु पाइनँ, किनभने मेरो त्यस्तै त्यस्तै समस्याले गर्दाखेरि झरिएन। अब यसो त्यही हो। ल साथीहरू, म चाहिँ हाम्रो गाउँको हाइवे रोडमा झरेको छु। हाम्रो गाउँको हाइवे रोड चाहिँ यस्तो छ। अनि मेरो माथि महल अनि हाम्रो गाउँबाट देखिने यो पाहाडहरू चाहिँ यहाँबाट हेर्दा यस्तो देखिन्छ है। ल पारिपट्टि चाहिँ मान्छेहरू टन्न आउँदैछ, दिवाली छ जस्तो छ आज चाहिँ। अब हुन्छ नि छेत्री बाहुनहरूको त दिवाली हुन्छ, हाम्रो चाहिँ अब साकेला हो होइन, किराँतहरूको। अब त्यही हो, दिवाली छ जस्तो छ। अनि मान्छेहरू टन्न आउँदैछ, यो बोकाहरू पनि लिएर, बोका भन्छ है, के भन्छ देउले बोका बेहुले बोका, त्यस्तै त्यस्तै अब बोकाहरू हुन्छ, लिएर आउँदै हुनुहुन्छ पारितिर टन्न। अनि म चाहिँ यहाँ अब रोडमा झरिसकेको छु। त्यही हो, मौसम यस्तो दामी छ। अनि अब यो रोडहरू यतिको भइसक्यो, हामीले थाहा पाउँदै रोड पनि थिएन होइन, पहिला पहिला यो चाहिँ बाटो थियो क्या। अनि पछि पछि बिस्तारै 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 खन्दै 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 अहिले यतिको चाहिँ भइसकेको छ भनौँ, धेरै सुविधा आइसक्यो। ल यो चाहिँ हाम्रो गाउँको रुपुवा खोला भन्छ, झुर्लुङ्गे पुल पनि छ यहाँनिर चाहिँ। अनि यता उँभो चाहिँ अब थुनुवा के भन्छ थुनुवा खोला, उता भक्कु खोला, तिनवटा खोला मिसिएको छ यहाँनिर चाहिँ। अनि यहाँ तलदेखि चाहिँ माछाहरू पनि पाउँछ हल्का हल्का फुल्का भनौँ, त्यस्तो धेरै चाहिँ पाउँदैन, त्यही हो। अनि बहिनीहरू चाहिँ अब त्यहाँ चाउचाउ ल्याउनु गएको थियो, कतिखेर आउने हो कि अगाडि गइसक्यो कि मलाई थाहै छैन क्या। म त्यहाँनिर दाजुहरूकोमा एकछिन बसेँ नि त, तर पछाडि नै होला सायद जहाँसम्म चाहिँ मलाई लाग्छ। त्यही हो साथीहरू, आज अब पालिका बजार पुगेर, बजार भन्दा पनि बजार चाहिँ भोलि 29 गते लाग्छ, तर यो भिडियो पनि 29 गते आउँछ। अनि मेरो बुढीको बर्थडे पनि 29 गते हो। अनि त्यही भएर आज चाहिँ जाँदैछु। म चाहिँ किन गएको भन्दा बुढीलाई गिफ्ट किन्नुको लागि जाँदैछु है। गिफ्ट चाहिँ के किन्दैछु भन्दा एउटा सानो मोबाइलको आवश्यकता छ होइन मेरो बुढीको चाहिँ। पहिला अस्ति नै थियो फुटेर, अनि फुट्यो, अनि पछि एकैचोटि अब ठुलै फोन ल्याइदिउँ भन्ने सोच गरेको थिएँ। त्यो भन्दा चाहिँ बरु अहिले सानो टिकटिके फोन आइफोन ल्याइदिउँ भनेर चाहिँ म जाँदैछु। सानो सानो आइफोनै किनिदिन्छु। अनि त्यही भएर म यहाँ झुर्लुङ्गे पुलमा आइसकेँ। बुढीलाई चाहिँ थाहा छैन, बुढीलाई अब सरप्राइज दिनेछु म गएर, के कस्तो हुन्छ होइन। पारीतिर अब बोकाहरू चाहिँ टन्नै ल्याउँदैछ मान्छेले, कहाँ पर्खेर ल्याएको हो कि के गरेर ल्याएको हो होइन, तर कताबाट ल्याउँछ, उताबाट यता घुमाउँछ कि अब यो बाटो ल्याउँछ थाहा छैन। यो बाटो ल्यायो भने त देखिहाल्ने छु। ल्याउनु चाहिँ उताबाट लग्यो यार, घुमायो उतैबाट लग्छ यो चढाएको बोकाहरू चाहिँ। ल उताबाट लग्यो। अहिले सायद म यहाँनिर भेट्छु पनि होला बहिनीहरूलाई, पर्खिन्छु एकछिन, पर्खिँदा पर्खिँदै आइपुग्यो भने चाहिँ म तपाईँहरूलाई देखाउने छु। यो हाम्रो गाउँको झुर्लुङ्गे पुल साथीहरू, यो चाहिँ पहिले हेलिकप्टर भन्छ नि, हेलिकप्टरले सामान बोकेर चाहिँ बनाएको अरे यो पुल। त्यो बेला रोडहरू थिएन एउटा पनि। अनि अब यो अहिले त्यसरी बनाएको पुल अहिले इतिहास पनि रहेको छ यसरी चाहिँ। अनि अब खोलाहरू तर्नुपर्ने है, अहिले त रोड छ, तर अब बाटो पैदल यात्राको लागि चाहिँ हिँडेरै पनि ठिक हुन्छ।
कता पुगेर आउँदै हुनुहुन्छ भान्जा? ए आज तपाईँहरूको देवाली हो कि के हो?
ससुरालीहरूको देवाली त्यहाँ
ए कहाँ गर्छ अनि देवाली चाहिँ?
पल्लोपट्टि तालखर्क।
ए यो सबै अहिले ल्याउँदै गरेको उतैबाट। ए ससुराली चाहिँ तपाईँको? ए यहाँ पो त है, साथी म त बिर्सिरहेँ।
बाबुको घर चाहिँ?
मेरो घर चाहिँ यतै हो त।
ऊ फरन मामाको छोरा
ए बाजेको छोरा हो?
हजुर।
भाइ पो?
ए हजुर दाइ, मामा पर्छ होला।
मामा?
अनि बोकाहरू त टन्नै छ है के हो भान्जा?
भोका 12-13वटा 15वटा जस्तो छ होला हौ न।
ए कति घरको यो?
त्यो 4 वर्ष
4 घरको यत्रो है?
त्यो बोका
अनि साले नै गर्नुहुन्छ है के यो?
3-3 वर्षमा हो।
ए पोहोरै गरे जस्तो लाग्थ्यो गर्नु चाहिँ।
3-3 वर्ष
बोकाहरू त नि एकदम धामीहरू पारी। ल साथीहरू, अब यो चाहिँ दिवालीको लागि बोकाहरू ल्याउँदै हुनुहुँदो रहेछ है। धामीहरू पनि आउँदै हुनुहुँदो रहेछ पारी चाहिँ।
पर ताल खर्क
ए त्यो माथिल्लो चाहिँ हो यो?
माथिल्लो।
ए ल साथीहरू, दिवालीको लागि यो सबै बोकाहरू चाहिँ एउटा हिँडेपछि हिँड्दैछ नि त सबै। एउटै घरको दुई तिनवटा हुन्छ कि के हो यो? ए
दुईटासम्म हुन्छ, दुईटा तिनवटा।
ए हजुर हजुर।
त्यो भाकल छ भने तिनवटा चारवटा पनि हुन्छ।
ल लाग्नु भयो दाइ। ल अब आज सबैको हत्या है।
ल मामा
ल ल हुन्छ, म यता पो जान्छु पालिकातिर।
पारी हिँड्नु ल, हस् है मामा।
हजुर ल मजाले गर्नु न है दाइ भान्जाहरू।
हुन्छ।
ल धामी आउँदै हुनुहुँदो रहेछ, एकछिन यतै बस्नु पर्ला। ल साथीहरू, अब त्यही हो, दिवालीको लागि बोकाहरू लग्दै हुनुहुँदो रहेछ भान्जाहरूले दाइहरू। अब पारी धामी पनि आउँदै हुनुहुन्छ। म चाहिँ अब एकछिन बस्छु अनि एकछिन पछि जान्छु हो। ल साथीहरू, कुल पूजाको लागि हिँड्नुभयो तपाईँहरू?
आज पूजा गर्नु भनेरै राजा।
ए तपाईँ पनि पो हुनुहुन्छ?
हजुर।
ल ठिक छ त। ल मजाले गर्नु होला है त। अब
ल ल ल ल काजी भन्ने सक्छ चाहिँ।
बोल्नुहुन्छ नि? ए के हुँदैन भनेर म त नबोली बसेको नि त। तपाईँहरू नि हो धामी चाहिँ? ए ल मजाले गर्नु है त। ठिक छ, हामी पनि पालिकातिर जान्छौँ, भरे आउँछौँ रमित हेर्नु। हस् हस्,
हामी पनि खुसी, देव देवता पनि खुसी हुन्छ।
त्यही त अङ्कल। ल मजाले गरेर फर्किनु न है। ल भाउजूहरू पनि आइसक्नु भयो साथीहरू, म चाहिँ यहीँ पर्खिरहेको थिएँ। अनि यता दाईहरूलाई पनि भेटेँ। अब सबैजना यतै हाम्रैतिरको दाईहरू हुनुहुँदो रहेछ। अनि देवाली आज कुल पूजा है हिन्दूहरूको भनौँ कि अब के को भनौँ है, त्यही हो। बोकाहरू 10-12वटा रहेछ। अब यहाँ देखिने भ्यूहरू यस्तो दामी छ। ओइ ओइ चाउचाउ अनि खाइसकेर आएछ यिनीहरू चाहिँ।
खाइसकेको छैन, अलिअलि बाँकी नै छ है।
ल यो मेरो कान्छी बहिनी भाउजू, हिँड्नु भाउजू। हाम्रो भाउजूको माइत चाहिँ कहाँ पो? उता नागखाम साथीहरू, नागखामबाट चाहिँ मेरो भाउजू आउनु भएको छ, जेठी भाउजू। अब भाउजूले ल्याइदिएको चाउचाउ खाँदै खाँदै जाने हो। ल ल साथीहरू, म चाहिँ त हाम्रो गाउँको वारिपट्टि आइसकेको छु। यहाँबाट चाहिँ हाम्रो गाउँको भ्यूहरू हेर्नुको लागि गाडी पनि आउँदो रहेछ, कहाँ जाने हो? ओहो त्यही हो, म चाहिँ यहाँ भ्यू हेर्नुको लागि आएको है। अनि यहाँबाट चाहिँ हाम्रो गाउँको भ्यू यस्तो देखिन्छ। पारिपट्टिको गाउँ चाहिँ हाम्रो गाउँ, यो गाउँ चाहिँ म बस्ने ठाउँ यहाँनिर पर्छ। यतिको दुरी टाढो चाहिँ गाडी एउटा जाँदो रहेछ, बहिनी र भाउजू आउँदै हुनुहुन्छ। ल छिटो हिँड्नु है, आज त ढिलो आइने रहेछ म। ल ट्रेनिङ पर्याप्त खाँदै खाँदै हिँड्दैछ दुईजना। ल साथीहरू, त्यही 100 रुपियाँको चाउचाउ झम पारेर अब हिँडिँदैछ। मेरो बहिनी हन्त खाले छ नि त। यो चाहिँ वाइ वाइ चाउचाउ है साथीहरू।
पैसा चाहिँ बढेको बढेको गर्छ, चाउचाउ चाहिँ थोर भएको भएको गर्छ कि अचम्म। पहिला पहिला यो चाउचाउलाई 15 रुपियाँ हुँदा हामी थाहा पाउँछौँ, अहिले 25 रुपियाँ परिसक्यो होइन। चाउचाउ चाहिँ अलिकतिमा झरिसक्यो क्या। पैसा बढेपछि चाउचाउ बढ्नु पर्ने जस्तो लाग्छ, खै बढ्दैन। चाहिँ पानी खाँदैछु, पारिपट्टि हाम्रो गाउँ। आज हामीलाई पुग्न नै लाग्ने रहेछ 12-1 बजी, घर फर्किँदा 3 बज्ने रहेछ, 5 बज्ने रहेछ। ल यहाँबाट यो झऱ्यो भने चाहिँ साथीहरू एकदम रिक्स ठाउँ हो क्या यो चाहिँ, रोडकै। यहाँबाट झ्याम्म उता झऱ्यो भने त कत्रो भिड छ ऊ तल खोलै झर्छ क्या। घर कहाँ हो बहिनी?
डाँडा गाउँ।
के खानुभएको यहाँ?
ऐसेली।
पाकेको छ?
ऐसेली नपाकी खान्छु त म।
के ठाडो ठाडो बोल्दो रहेछ है केटीहरू त। कहिले
हेर न, मैले टिपेको खानुलाई ऊ पो माग्छ कि।
यहाँ रहेछ है।
टिप न। को जान्छ हौ घर?
साथीहरू अहिले हामी यतापट्टि धोद्रेश्वर यतापट्टि आएको छौँ होइन। अनि पारिपट्टि चाहिँ धोद्रेश्वर भाउजू अगाडि हिँड्दै हुनुहुन्छ बहिनी यहाँ। अनि ऊ माथि देखिँदै गरेको यो डाँडा चाहिँ मपारुङ भिर हो। त्यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ अरे नि। म चाहिँ गएको छैन, तर त्यहाँबाट भ्यू चाहिँ खतरा देखिन्छ अरे। हामी जाँदैछौँ, त्यहाँ पुगेर हेर्ने हो भने त सारा खतरा देखिन्छ अरे क्या, तर गएको चाहिँ छैन। पारिपट्टि चाहिँ धोद्रेश्वर गुफा, बहिनी र भाउजू अगाडि हुनुहुन्छ।
हेलो, के गर्नुहुँदैछ? ए, हाम्रो माइला दाजुलाई फोन दिनु न मम्मी।
ल त्यही हो, अब हामीलाई पुग्ने घन्टा आधी लाग्छ है साथीहरू।
ए, यहाँ साइलासँग बोला एकछिन।
दामी भ्यू देखिरहेको छ है साथीहरू। यो चाहिँ हामी म पढेको चाहिँ यो रतन छ नि त, साकेला मावि परेको। यो बाटो यो रोडै रोड जान्थ्यौँ, 2 घन्टाको बाटो हिँडेर स्कुल। अनि यो डाँडा उतापट्टि छ। अहिले यहाँ आउनु पनि 1 घन्टा लाग्छ, यहाँबाट उता जाने 1 घन्टा गएर 2 घन्टा लाग्थ्यो क्या, त्यस्तो टाढो परेको। अनि यो चाहिँ बेलुवा खोला भन्छ। अनि ऊ त्यो देखिदिएको दिक्तेल बजार, दिक्तेल बजार ओल्लो दोर्पा। अनि यता चाहिँ म गाउँतिर आएको छौँ हामी। हामी यस्तो दुःख गरेर पढ्यो नि स्कुल साथीहरू। 9 र 10 चाहिँ लास्टै दुःख गरेको थियौँ क्या, किनभने 2 घन्टा हिँडेर स्कुल जानुपर्ने होइन। अनि त्यही पनि अब घर जाँदा पानीले कुटेर लास्टै बिजोग पार्थ्यो, त्यही पनि लास्टमा सर्टिफिकेट पनि बिग्रियो। अनि लथालिङ्ग भयो पढाइ। यिनीहरू चाहिँ ऐँसेलु खाएको खाएकै हो।
अब ऐसेली खाने हो बस्ने हो? पढेर के काम, ऐसेली खायो भने त मोटाइन्छ भने क्या।
ल नन्दा भाउजू ऐँसेलु खाएको खाएकै छ है साथीहरू।
घोचिहाल्यो।
यस्तो दामी भ्यू देखिरहेछ। अहिले चाहिँ साथीहरू हामी धोद्रेश्वर गुफा अलिकति मुनतिर आएको छौँ। यहाँबाट देखिने भ्यूहरू यस्तो दामी रहेछ, तर लास्टै कुहिरो पनि लागिरहेछ। डाँडा उतापट्टि यो डाँडा देखिरहेछ थोरै, यो गाउँ चाहिँ हाम्रो गाउँ, अनि यतापट्टि मबु गाउँ। अनि त्यसपछि यो चाहिँ धोद्रेश्वर गुफा, चाहिँ एउटा माथि धोद्रेश्वर गुफा छ। त्यो गुफामा चाहिँ अब बेला बेलामा त्यो गुफामा चाहिँ वर्षमा दुईचोटि मेला पनि लाग्छ। त्यहाँभित्र एउटा गुफा छ क्या, त्यहाँ चाहिँ भगवान् शिवजी बसेको भन्ने पनि थियो पहिला चाहिँ। बसेको भन्दा पनि अब राक्षसले खेद्दाखेरि चाहिँ भागेर आएर त्यहाँ बसेर अनि टेम्केतिर कता कता गएको रहेछ। अनि त्यो पहिले अब भगवान्को पालामा ट्याक ट्याक जुन ठाउँ बस्यो त्यही ठाउँलाई चाहिँ भगवान् बसेको अनि अथवा केही भनेर चाहिँ मानेर पुज्दै आएको छ। त्यहाँनिर चाहिँ एउटा गुफा रहेको छ। वर्षमा दुईचोटि मेला पनि लाग्छ है त्यो ठाउँमा चाहिँ। यहाँ माथितिर हो, तपाईँहरूलाई भिडियो पनि देखाएको थियो होला मैले सायद कुनै अर्को च्यानलको भिडियोतिर चाहिँ, यो च्यानलमा हेर्नु भएको छैन होला। यदि सम्भव भएछ भने भरे देखाउँछु है त साथीहरू। बहिनी र भाउजू अगाडि हुनुहुन्छ। साथीहरू हामी चाहिँ यता अहिले यो सुर्के अलिकति तलतिर आएको छौँ। यहाँबाट चाहिँ माने भन्ज्याङ देखिन्छ। यो डाँडा ठ्याक्कै हो त्यो माने भन्ज्याङ भनेको चाहिँ, त्यहीँ पुग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ ठ्याक्क बजार लाग्छ होइन, औँसी र पूर्णिमा जहिले लाग्छ। अनि त्यहाँनिर अब अरू बेला पनि किनमेलहरू त हुन्छ, तलतिर पसलहरू चाहिँ छ, बजारहरू तलतिर लाग्छ अहिले चाहिँ। अनि त्यहाँ चाहिँ अब औँसी र पूर्णिमा चाहिँ हाट बजारै लाग्छ है खतरा। त्यही हो। अब त्यहाँ चाहिँ पहिला उत्तिसघारी फाँडेर बनाएको थियो अरे।
उत्तिसघारी थियो अरे क्या त्यो ठाउँमा चाहिँ पहिले। अनि उत्तिसघारी फाँडेर अहिले यस्तो दामी बनाएको छ कि। अनि दिक्तेल बजार चाहिँ उहाँ छ। दिक्तेल बजार चाहिँ पहिला घङ्गरू घारी थियो अरे, अनि त्यो घङ्गरू घारी फाँडेर दिक्तेल बजार बनाएको अरे। अनि दिक्तेल भन्नुको कारण चाहिँ त्यहाँ एउटा पहिला दिक्कु भन्ने मान्छे चाहिँ तेल पोल्नु बस्थ्यो अरे क्या। अनि त्यही भएर दिक्कु तेल बनाएर चाहिँ पछिबाट दिक्तेल नाम राखेको अरे भनेर चाहिँ मैले सुनेको हो कि होइन। अब यहाँबाट यस्तो घुमेर जानुपर्ने हुन्छ, कतिखेर पुगिन्छ। बहिनी ऊ त्यहाँनिर छ, ऊ फुच्ची भाउजू पानी खानु गएको छ। अब त्यही हो। ल साथीहरू, हामी चाहिँ साकेला गाउँपालिकाको अहिले माने भन्ज्याङ छिर्ने रोडमा र हाम्रो साकेला गाउँपालिका बाजे च्यान्डाडा एकतिर जाने ठ्याक्कै यहाँनिर चाहिँ बोर्डरमै छौँ। बोर्डर भनौँ यो जिरो पोइन्टमा। अनि त्यहाँनिर चाहिँ अस्ति पनि देखाएको थिएँ त्यो मैले युद्ध लड्दै गरेको, अनि उता सुम्निया पारुहाङको के भन्छ तस्बिरहरू चाहिँ लेखेर बनाएको थियो। तपाईँहरूलाई अस्ति देखाएको छु। यहाँबाट चाहिँ अब ट्याक्क हामी साकेला गाउँपालिका माने भन्ज्याङ छिरिसकेको छौँ। बहिनी र भाउजू अगाडि हुनुहुन्छ। अब तपाईँहरूलाई उता सबै अवलोकन गरेर देखाउँछु के कस्तो हुन्छ, हेर्नु होला। अलिकति आफूपट्टि घाम परेर चाहिँ मैले उता भिडियो देखाइरहेको छु है। आफूपट्टि चाहिँ अब यो के भन्छ फ्लाक्स राम्रो देखिँदैन, त्यही हो। साथीहरू अहिले चाहिँ हामी माने भन्ज्याङ बजार आइसकेको छौँ है। अब यो माने भन्ज्याङ बजार लाग्ने चाहिँ माथि हो। अब त्यो चाहिँ भोलि लाग्छ ठ्याक्कै 29 गते पूर्णे कि पूर्णे होइन, भोलि पूर्णिमा चाहिँ ठ्याक्कै यहाँ बजार लाग्छ। आज चाहिँ लाग्दैन। अहिले भरे त्यहाँ माथि पसेर पनि हामी देखाउने छौँ। अहिले यताबाट जाँदैछौँ, अहिले एकछिनमा पल्लोपट्टिबाट यस्तो निस्किन्छौँ हामी। साकेला गाउँपालिका। ल यो जुन एक चाहिँ हाम्रो बाँझे च्यान्डाडा हो, यो माथिको चाहिँ हाम्रो पर्यो। ल यो पनि हाम्रो साकेला गाउँपालिकाहरू नै हो सबै। साकेला गाउँपालिका खोटाङ। पेन्टिङहरू खतरा खतरा गरेको रहेछ साथीहरू। यो नेपालको नक्सा हो कि के हो? नेपालको नक्सा रहेछ। ल साथीहरू त्यही हो, हामी जाँदैछौँ परतिर बजारतिर। बजारमा थोरै सामान किनेर चाहिँ हामी मासतिर निस्किन्छौँ। ल साथीहरू हामी चाहिँ साकेला गाउँपालिकाको बजार आइसक्यौँ है तलको। अब चाहिँ हामी किनमेल गर्छौँ। फर्स्टमा चाहिँ हामी मोबाइल किन्छौँ। मोबाइल किने पछाडि चाहिँ हामी रिचार्ज कार्डहरू किनेर भाउजूहरूको पनि सपिङ छ, सबै सपिङ गरेर चाहिँ हामी घर फर्किन्छौँ खाजा खाएर। त्यही हो, यही हो मोबाइल पसल। ल थोरै एउटा मोबाइल किन्छौँ हामी। कता पाउँछ त
सरहरू के को भिडियो बनाउँदै
हजुर? यसो यतातिर देखाउँ भनेर दिदी।
के को लागि देखाउनु भएको सर? हामी त नदेखेको मान्छे के देखाउनु, हामी त्यो देखेको छैन भनेर
कति हो यसको? यो चाहिँ यत्रो ठुलो चाहिँ किन दिनु मलाई?
ए हजुर दिदी, देखाउनु मिल्छ नि दिदी?
अस्ति पनि मागेको छैन त नि, अस्ति त मागेको छैन मैले।
मिलिहाल्छ त।
दिनु न सानो खालको
ए फेरि मिल्दैन भने त नि।
मिल्छ मिल्छ।
कस्तो नमिल्नु त
यो चाहिँ साकेला गाउँपालिकाको वडा नम्बर 4 माने भन्ज्याङमा छौँ हामी अहिले चाहिँ है।
ठिक छ हजुर।
यहाँ चाहिँ
कति भयो त्यही होइन नानी?
म चाहिँ अहिले यहाँ ब्रस किन्न आएको छु। यो हाम्रो चाहिँ सबैभन्दा ठुलो किराना पसल, साकेला गाउँपालिकाको ठुलो किराना पसल।
के भयो?
यो चाहिँ हो।
टुथपेस्ट दिनु न।
टुथपेस्ट त्यही त मैले त
हो यो चाहिँ
ल अङ्कल यसो मोबाइलहरू हेरौँ न है। साकेला गाउँपालिकाको ठुलो किराना पसल हो नि त दाइ?
100 रुपियाँ
हो हो एकदम एकदमै।
ठिक छ, एउटा मोबाइल हेरौँ न त दाइ।
सानो
यो के नाम पनि
सानो सानोबाट 1000 1200 1500 कतिको त्यस्तै।
यहाँबाट कति गर्मी गर्मी
भाइ? अन्त सामान के गर्ने?
ओह गर्मी त यता त लास्टै हुँदो रहेछ त एकछिनै। ओहो के हो यो, आँखै झिरमिर झिरमिर भयो त। अझै यो त भित्र मात्रै रहेछ त,
टाइगरू
सर चाहिँ कता हिँड्नुभयो?
कस्तो बाहिरै जस्तो देखियो।
सर कता हिँड्नुभयो? अनि कता डुल्नु हिँड्नुभयो? यस्तो छ र नि सोधेको, यहीँसम्म त यहीँसम्म
ल साथीहरू मोबाइल हेर्दैछौँ हामी।
ड्रेस लगाएको छैन भन्नु होला, लाउँछु नि।
1500को अथवा 1000 रुपियाँ 1200 रुपियाँ कतिको हुन्छ। मलाई चाहिँ एकदम लाइटर छ,
लाइटर पनि भन्दैछ होइन, लाइटर पनि
लाइटर लग्नु पाइन्छ मोबाइल। ल ठिक छ होइन सबै दाइ?
ठिक छ, हेरौँ न।
मलाई फेरि हेर्न आउँदैन। ल साथीहरू 1000 1500को है यो 1500को मोबाइल किन्ने हो।
सिम लगाएर त्यो गर्न नि मेरो
सिम त छैन। यो दुईवटा दिनु न यो लाइटर।
यसलाई फेरि
अनि
तपाईँको 2000 हो, 2040 रुपियाँ।
2040 रुपियाँ। ल लिनु है। यसबाट एउटा एनसेलको 50को रिचार्ज पनि दिनु न।
50को चाहिँ आउँदैन सर अहिले, 100को मात्रै आउँछ रिचार्ज एनसेलको, 50को रोकिसक्यो।
ए ठिक छ, त्यसो भए फिर्ता दिनु। ल साथीहरू, मैले चाहिँ किनमेल गरिसकेँ, अब बहिनीहरूको बाँकी छ। अनि म चाहिँ यहाँनिर खाजा भन्छु होइन, अनि खाजा खाएर हामी चाहिँ माथि घुमेर चाहिँ फर्किनु पर्ने हुन्छ। अस्ति दाइले भन्नुहुन्थ्यो अब यो के भन्छ माने भन्ज्याङ आउँदा चाहिँ यो होटलमा पस्नु भन्नुहुन्थ्यो कि, अनि त्यहाँनिर पस्दैछौँ हामी। कस्तो छ हेरौँ। अहिले त्यहाँ बहिनीहरू चाहिँ किनमेल गरेर आइहाल्छ। हामी यहाँ पसेर खाजा खान्छौँ चट्ट पारेर। दिदी खाजाहरू के के छ?
हजुर। हामीलाई त नदेखाउनु न भाइ।
ए तपाईँ हो कि यहाँको?
हो।
होइन देखाउनु हुँदैन तपाईँलाई?
कसले चाउमिन खाने?
हजुर यसो भ्लग बनाएको नि दिदी, कि मिल्दैन?
के छ तपाईँको युट्युबको नाम?
हजुर निश्चल भ्लग
युट्युब च्यानल के छ? आम्बो ल बनाइ।
खिच्नु मिल्दैन?
मिल्नु त मिल्छ तर हामीलाई चाहिँ ननिकाल्नु है, हामी त राम्रो छौँ न नि त।
ए हुन्छ। अपुइ हामी पनि कहाँ राम्रो हो र दिदी। खाजाहरू चाहिँ के के पाउँछ नि?
खाजा मोमो छ भाइ, चाउमिन छ।
बनिसकेको?
मोमो रेडी छ।
ए एकैछिन पर्खिनु नि त है, त्यसो भए उ त्यहाँ दुईजना पनि आउनुहुन्छ। ल साथीहरू, हामी चाहिँ यहाँनिर बसिरहेको छौँ खाजा खान। अब खाजा खाएर हामी लाग्छौँ मासतिर घुम्न। त्यही हो, किनमेलहरू चाहिँ सकाइसक्यौँ।
मोमो खानु है।
भयो दिदी, हाम्रो दिदी त कति छिटो अनि एकैछिनमा बनाइदिनु भएछ नि। ल खाजा आउँदैछ साथीहरू। त त्यहाँ बस्ने अनि कहाँ तिनवटा कहाँबाट आउनुभएको बहिनीहरू?
म त परतिरबाट।
ए अनि के खानुहुने तपाईँहरू?
मोमो।
ए ल ठिक छ। घर कहाँ अनि तपाईँहरूको?
मेरो
हजुर।
त उता परतिर हो, यहाँ परतिर।
ए ल ल, हाम्रो दिदीले मोमो ल्याउनु भयो।
मोमो आयो भाइ, मलाई नदेखाउनु न छ्या।
कस्तो मिठो छ अरे दिदी?
मिठो छ।
हाम्रो दिदीले मिठो छ भनेर अगाडि नै बनाइसक्नु भएछ।
त्यस्तो दिदी भनेको नाना भन।
ल यता आइज नि यता नाना। ल नानाले बनाइसक्नु भएछ। हाम्रो नाना राम्री हुनुहुन्छ त नराम्री भन्नुहुन्छ? नलजाउनु न नाना। ल खाऊ खाऊ, लजाउनु हुँदैन।
तिमीलाई नाना भन्न अप्ठ्यारो हुँदो रहेछ त नि।
कसलाई मलाई के को अप्ठ्यारो? ल खानु त। हाम्रो दिदीले मिठो भन्नुहुँदै थियो। ए नानाले। कस्तो छ टेस्ट?
मिठो।
ल ल खाम है त साथीहरू।
अनि अस्ति मन्त्री बाउ जानुभएको थियो, बेलुका आउनुभएको थियो, हराइ जानुभयो त।
अब मिठो।
दुईटा म टुमा भन्छ, पिरो छ।
पिरो।
एउटा मोमो खानु भने एक घन्टा लागेपछि अनि कसको विश्वास गर्नु?
मलाई त आउँदैन, चेप्ने आएन कि, काँटाले चेप्ने आएन।
ल अब के भन्नु र,
म अरू जस्तो
बिहानभरि लाग्ने रहेछ हौ एउटा मोमो खानु। राम राम राम, के गर्नु र? हाम्रो भाउजूले सकिसक्नु भएछ, यसले एउटा खाँदा। ल साथीहरू, मैले पनि पो सक्नु लाग्यो त। ल साथीहरू, अब चाउमिन खाँदैछौँ हामी।
भेलु बाज्यो।
ओहो ल गएको दिदी, मिठो खुवाउनु भयो। हामी सधैँ आउँछौँ यहाँनिर। एकजना हाम्रो युट्युबमा हेर्नुहुने दाइले चाहिँ यहाँ जानु भन्नुभएको भएर चाहिँ हामी यहाँ आएको थियौँ। सधैँ आउँथ्यौँ आउनु चाहिँ। हुन्छ दिदी, कता हामी चाहिँ सबै सपिङ गरिसक्यौँ, किनमेल गरेर चाहिँ अब हामी साकेला पार्कतिर निस्किँदैछौँ माथि। ल यस्तो दामी सिँढीहरू छ यहाँ चाहिँ होइन। अनि माथि चाहिँ अब बजार लाग्छ, भोलि चाहिँ बजार लाग्छ ठ्याक्क 29 गते, आज चाहिँ 28 गते हो। यहाँनिर पनि एउटा एलम्बरले धनुष हान्दै गरेको, घोडामा हान्दै गरेको एउटा ऊ चाहिँ के भन्छ पेन्टिङ रहेछ। हामी चाहिँ माथि निस्किँदैछौँ। मैले खाजा पनि खायौँ अनि किनमेल गरिसक्यौँ। बहिनीहरू पछाडि छ, बहिनी र भाउजू। क्यामेरामा ब्याट्री पनि सकिनु लागिसक्यो। मैले त्यो पावर ब्याङ्क चाहिँ ल्याइनँ, लिएको भए चाहिँ अब हुन्थ्यो। अनि त्यहाँ पुगेर एकछिन रमित हेर्छु तपाईँहरूलाई, के भन्छ एकैचोटि घर पुगेर देखाउँछु। यहाँ चाहिँ यस्तो दामी पेन्टिङ छ, माथि एउटा भिक्षुको पनि छ। अनि त्यसपछि हामी माथि पुग्छौँ डाँडामा, टपमा। अनि टपमा पुगेर फेरि तपाईँहरूलाई देखाउनेछौँ। लास्टै घाम लागिरहेछ, ज्याकेट लगाएर आएको, गर्मी त्यस्तै भइरहेछ। यस्तो दामी ल हेर्नु त, यहाँ फोहोर भनेको चाहिँ छैन है यता, एकदम सुन्दर साकेला भनेको चाहिँ दामी। आऊ आऊ हाँ ए ल, साकेलाको बगैँचाहरू यस्तो दामी छ नि। बहिनी र भाउजू रमित हेर्दै हेर्दै आउँदै हुनुहुन्छ। के छ अनि भाउजू, सन्चै हुनुहुन्छ?
ठिकै छ भाइ। हजुर। घाँटी दुखिरहेको
हाम्रो भाउजू बिरामी हुनुहुन्छ साथीहरू, घाँटी दुख्दैछ। अब सन्चै हुनुहुन्छ भनेर सोधेको, सन्चै हुनुहुन्छ अरे। बा जिस्काइदिएको, कस्तो दामी छ है।
बिरामी भएको
ल साथीहरू, सुन्दर साकेलाको हाम्रो यो के भन्छ कार्यालय भवनहरू है। ऊ त्यहाँमाथि एउटा भिक्षु हिँडिरहेको छ। हामी त्यतै जाँदैछौँ। अनि त्यहाँ पुगेर टपमा पनि जान्छौँ। अनि टपबाट तपाईँहरूलाई भ्यूहरू यस्तो दामी देखाउँछौँ। ल यहाँको बगैँचाको फुलहरू हेर्नु त साकेलाको। आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि यस्तो थिएन यो ठाउँ चाहिँ, अहिले यस्तो दामी भइरहेछ नि। Wow, very beautiful. ल साथीहरू, यहाँनिर चाहिँ एउटा भिक्षुको के भन्छ चित्र चाहिँ पेन्टिङमा रहेछ। कस्तो दामी के, ठ्याक्कै सेम टु सेम मान्छे जस्तै रियलै जतिको देखाएको रहेछ। अझै देखाउनु त तपाईँहरूलाई धेरै छ उता परतिर उता उता, तर हामी सकिँदैन त्यो सबै देखाउनु चाहिँ। थोर बहुत चाहिँ तपाईँहरूलाई निकाल्ने कोसिस गर्दैछौँ। हामी चाहिँ यहाँ माथि पार्कमा जान्छौँ। अनि पार्कमा यसो फोटोसोटो खिच्छौँ एक दुईवटा, अनि भिडियोहरू तपाईँहरूलाई देखाउँछौँ अनि घर जान्छौँ। तर यो मेरो क्यामेराको ब्याट्री पनि सकिसकेको छ अहिले चाहिँ। यो चाहिँ हाम्रो अब साकेला गाउँपालिकाको माने भन्ज्याङ हाट बजार चाहिँ यहाँनिर यस्तो तरिकाले बनाइएको छ। पहिला पहिला चाहिँ यहाँनिर अब चौर थियो, सानो सानो चौरहरू, अनि त्यो बेला चाहिँ यस्तो लाग्दैन थियो क्या। अनि अहिले चाहिँ झ्याप्प व्यवस्थापन यस्तो दामी गरेको छ नि। ल हेर्नु, यो मुनिको यो तलामा चाहिँ होटलहरू गर्छ। ल साथीहरू, साकेला गाउँपालिकाको हाट बजार माने भन्ज्याङ यस्तो छ है, यसरी व्यवस्थापन गरिएको छ। हामी यहाँभित्र पार्कमा छिर्दैछौँ, यस्तो दामी छ नि। ल यस्तो दामी बनाइसकेको छ कि अहिले फोटो भिडियो हरेक कुराको लागि सुन्दर छ कि यो ठाउँ चाहिँ। अनि यहाँबाट देखिने भ्यूहरू चाहिँ ड्रोन सट भए चाहिँ राम्रो देखिन्छ, र पनि आफैले ड्रोन सट छ होइन। प्रकृतिले दिएको सुन्दर ठाउँ हेर्नु त। ल बहिनी र भाउजू पनि आउँदै हुनुहुन्छ। म कार्यालय भवनहरू तलतिरको भयो, उता अब अरू बेला बजार लाग्छ। यहाँ चाहिँ अब औँसी र पूर्णे चाहिँ जहिले पनि बजार लाग्छ क्या। ल कस्तो दामी यो धुप्पी, यस्तो रङ पनि लगाएको रहेछ। ल यहाँ मान्छेहरू सुई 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 हिँड्दै टिकटक बनाउँछ होइन। आइज त।
यस्तो यस्तो गरिदिन्छ।
ओके साथीहरू, तपाईँहरूलाई यति देखाउनु थियो हामीले होइन, घुम्न आएको फाइदा भनेको यति हो है। ल साथीहरू, अब हामी चाहिँ लाग्छौँ घरतिर। मेरो क्यामेरामा ब्याट्री पनि सक्यो, अब घरतिरै पुगेर तपाईँहरूलाई देखाउँछु। बाटोतिर अघि देखाइहालेँ, अब चाहिँ घरमै भेटौँला है त। अब यस्तो सुन्दर साकेलाको भ्यू हेर्नको लागि चाहिँ भिडियोमा भन्दा पनि तपाईँहरू रियल आउनुभयो भने चाहिँ अझ राम्रो देखिन्छ। आउनुहोला, घुमेर जानुहोला। खोटाङ साकेला गाउँपालिका यस्तो छ है माने भन्ज्याङ है त। अघि देखाएको मपारो भिर यही हो। अब यो डाँडादेखि उता दुईवटा डाँडा काटेर जानुपर्छ हामी, त्यस्तो टाढो छ। यता खिदीमा पानधारे पर्छ। अनि यस्तो भयो। दिक्तेल बजार चाहिँ उति देखिँदो रहेछ, ऊ त्यहाँनिर हो दिक्तेल बजार। यो दिक्तेल बजार हाम्रो गाउँबाट चाहिँ यस्तो हेर्नुपर्छ, तर यहाँबाट चाहिँ यस्तो। भाउजू बिरामीले साह्रै परिराख्नु भएको छ, अब हामी लाग्छौँ बिस्तारो। यो धुप्पीको मसिनो दानाहरू पनि फलेको रहेछ। ल साथीहरू, केही समयको लागि बाई बाई साकेला माने भन्ज्याङ। साकेला त मेरो घर पनि हो, तर माने भन्ज्याङलाई चाहिँ केही समयको लागि बाई बाई। केही समयपछि बजार लाग्दा आउँछौँ हामी।
टाइम मिलेछ भने
के को बोटु रङ लाएर पेन्टिङ गरेको छ रुखलाई पनि।
भोटलाई कि रोट लाग्यो।
तिमी अब यहाँ बजार लाग्दा चाहिँ यो पनि यहाँ पनि बजार ऊ हुन्छ है, के भन्छ पसलहरू खुल्छ। तर अहिले चाहिँ त्यो जुन अघि हामीले सपिङ गरेको घरको मान्छेकै होइन पसल, त्यही हो। अनि यहाँनिर चाहिँ अब मोबाइल चार्जहरू पनि गर्नु मिल्ने रहेछ, तर चार्जरै ल्याएन हामीले। यो के भन्छ, यो बर पनि पहिला चाहिँ ठुलो थियो, अहिले मरिसकेको छ। अहिले चाहिँ साथीहरू मैले गर्मीले ज्याकेट पनि फुकालेर हातमा हालिसकेँ होइन। अनि म चाहिँ यहाँ तपाईँहरूलाई अस्ति पनि देखाउनु त देखाएको, तर आज पनि देखाइदिउँ भनेर आएको छु। यो पानधारे जाने ठ्याक्कै बाटोमा चाहिँ यो क्या कस्तो दामी छ हेर्नु त। यो पेन्टिङ चाहिँ यो अब सुम्निमा पारुवाङको, अनि यो हाम्रो किराँतहरूको सबै चाहिने सामग्रीहरू, अनि त्यो भार माथिको यो चाहिँ हाम्रो साकेला थानको रुख जस्तो छ, अनि चिन्डोहरू, अनि ढोल झ्याम्टा, हँसिया खुकुरी, तिनचुला, अनि यो थुम्से, अनि यहाँ पनि एउटा तिर हान्दै गरेको छ होइन। अनि यतापट्टि चाहिँ यो हाम्रो नालापानी युद्धमा लडेको के भन्छ कि नालापानीको युद्धमा लडेको यो उहरूको वीरहरूको चाहिँ पेन्टिङ बनाइएको रहेछ, खतरा छ। ल म चाहिँ यो देखाउन आएको तपाईँहरूलाई यहाँनिर। अस्ति पनि देखाउनु चाहिँ देखाएको, भाउजू र बहिनी चाहिँ तलबाट गइसक्यो, ऊ त्यहाँनिर हुनुहुन्छ। त्यही हो, यो देखाउनुको लागि आएको थिएँ म चाहिँ। एकदम खतरा छ यहाँ। यो चाहिँ हाम्रो ठ्याक्क साकेला गाउँपालिका 1 जाने र यता अब पानधारी जान्छ कि, यो माथिल्लो बाटो चाहिँ अब पानधारी जान्छ, यो तल्लो बाटो चाहिँ मेरो घरतिर बाँझे च्यान्डा साकेला गाउँपालिका 1 जान्छ। अनि त्यही, अनि यतातिर जाँदा चाहिँ हाम्रो ठ्याक्क माने भन्ज्याङ बजार पुग्ने ठाउँ यस्तो छ। पहिला पहिला अब मैले भनिहालेँ उतिस घारी क्या, उतिस घारी फाँडेर यहाँनिर बनाएको अरे यो माने भन्ज्याङ। तर अहिले उतिस घारी होइन, यहाँ सुन घारी जस्तो बनाइरहेको छ होइन, सुनै बराबर के। यहाँ अब व्यापारको लागि भयो, घुम्नु लागि भयो, हरेक कुराको लागि, होटेलको लागि भयो होइन, हरेकको लागि यहाँनिर धेरै सुविधा भइसकेको छ उतिस घारी फाँडेर है। अनि दिक्तेल बजार चाहिँ अब घङ्गरू घारी थियो अरे र घङ्गरू फाँडेर बनाएको अरे। हरेक कुरालाई चाहिँ त्यसरी मेन्टेन गरेर अहिले यस्तो सुविधा हुनु भनेको धेरै ठुलो कुरा हो। अब केही समयपछि यतातिर अब यो पक्की बाटो पनि हुनेछ, देख्न सक्नुहुन्छ। अहिले यतिको छ भनौँ। पहिला पहिला हामी बजार आउँदा त यो रोडै थिएन क्या, अनि अब 6-7 वर्षमा यतिको सुविधा हुनु भनेको केही राम्रो लक्षण नै हो। अब केही समयपछि चाहिँ यहाँ खतरा हुन्छ, त्यही हो। अब चाहिँ हामी उतै गएर भेटौँला है त। अलिकति बेटीको चार्ज पनि सकिसकेको छ मेरो चाहिँ। ल साथीहरू, आज चाहिँ भोलिपल्ट है, अनि भोलिपल्ट चाहिँ म चाहिँ यहाँ म र बुढी चाहिँ यहाँ ओढालमा आएर चारो पकाउँदैछौँ, सुँगुरको चारो। हिजो चाहिँ हामी माने भन्ज्याङतिर गएका थियौँ, तर बजार चाहिँ आज 29 गते हो, हिजो चाहिँ 28 गते थियो। अनि हिजो 28 गते चाहिँ हामी बजारतिर बुढीलाई अब गिफ्ट किन्नुको लागि गएको थियौँ। अनि त्यसपछि अब गिफ्ट चाहिँ मैले मोबाइल ल्याइदिएको थिएँ बुढीलाई। अनि त्यही हो, हिजो चाहिँ अब ब्याड लक भनौँ। अनि आउँदा चाहिँ बुढीको टाउको चाहिँ अब बन्चुरोले काटेछ र खुनहरू थमाउनु थाल्यो, त्यही भएर चाहिँ मैले भिडियो हिजो अन्त्य गर्न पाइनँ। र हिजो चाहिँ मैले सोचेको थिएँ त्यो भिडियोलाई सकेर अनि बुढीले चाहिँ अब आमा बाउलाई चाहिँ बर्थडे पार्टी दिने भनेर चाहिँ अनि सुँगुरको मासुहरू पनि ल्याइरहेको थियो। अनि त्यो पार्टी चाहिँ बिहान दियौँ। अनि त्यसपछि त्यो बिहानको भिडियो चाहिँ हामीले बनाएनौँ, किनभने बुढी पनि अलिक अशक्त अशक्त, म आफै बनाउँदै भिडियो गर्न पनि सकिनँ, त्यही भएर यसो बनाएर खायौँ। अनि आज चाहिँ विशेष 29 गते, तर भिडियो चाहिँ कतिको महिना छ हाम्रो, 30को महिना होला, 30 गते आउँछ साथीहरू होइन। अनि हिजो चाहिँ हाम्रो ग्याप भयो 29 गते चाहिँ। आज चाहिँ मेरो बुढीको जन्मदिन रहेको छ। विशेष गरी बुढीलाई जन्मदिनको धेरै धेरै शुभकामना। मैले युट्युबमा पनि पोस्ट गरेको थिएँ। अनि त्यही हो। अनि आज चाहिँ हाम्रो के थियो भने 29 गते बुढीको जन्मदिन, अनि धेरै साथीहरूको पनि जन्मदिन रहेछ क्या आज। अनि एकजना भिलेज बोय सुनिल, उहाँको पनि युट्युब च्यानल छ, त्यो साथीको पनि आज जन्मदिन रहेछ। तपाईँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना र तपाईँको च्यानल पनि अब धेरै माया गरिदिनु होला सबैजनाले, उहाँलाई पनि सब्सक्राइब गरिदिनु होला। उहाँ पनि एकदम मिहिनेत गरेर अघि बढ्नु खोज्दै हुनुहुन्छ। त्यही हो, हल्का कुरा गरेको है। अनि त्यसपछि आज चाहिँ हाम्रो के थियो भने आज देवी पूजा भन्ने एउटा पूजा थियो क्या। देवी पूजा आजदेखि चाहिँ हाम्रो उभौली लागेको छ विशेष गरी किराँतहरूको। अनि आज देवी पूजा छ, देवी पूजाको भिडियो पनि बनाउँछु भन्ने सोचेको थिएँ, तर बनाउनु पाइनँ। त्यो चाहिँ अब म उता गएको भए घरमा बुढीले अलिक काम पनि गर्नु नसक्ने, भारी नै बोक्नु हुँदैन क्या टाउकोमा चाहिँ, त्यस्तो चोट परेको छ। त्यही भएर अनि म उँभो देवी पूजातिर पनि गइनँ। देवी पूजा चाहिँ विशेष अब यतातिरको हाम्रोतिरको सबैजना जानुहुन्छ क्या। आज मौसम यस्तो छ, यहाँनिर चाहिँ अब हाम्रो पूजा गरेको त्यो बाख्राको पाठा, कुखुराको अब कुखुराहरू अनि परेवाको बच्चाहरू यहाँनिर पूजा गरेको सामानहरू खान्छ भने चाहिँ, अनि वहाँनिर यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ छ, उहाँ गरेर यहाँ लिएर पकाएर खाने एउटा भात पकाउने खाने ठाउँ छुट्टै पार्टीहरू बनाएको छ जङ्गलघारीमा। अनि त्यही अब यो भोग ढालेपछि चाहिँ पानी पनि पर्छ। अहिले चाहिँ विशेष हामी खाना खाएर बुढीलाई यसो नुहाइदिएर अनि त्यसपछि चाहिँ अहिले हामी भिडियो गर्दैछौँ थोरै। अब बुढीलाई अब त्यही हो, यसपालि दसैँ दशा चलिरहेको छ साथीहरू हाम्रो, यो 2082 साल दसैँ दशा लाग्ने रहेछ क्या हामीलाई चाहिँ। अनि आज त्यस्तो दशा चलिरहेछ, अस्ति पनि त्यस्तो भएको, फेरि लग्दै अर्को दशा, अब फेरि के दशा, कामहरू पनि लथालिङ्गै छ। त्यही भएर तपाईँहरूलाई अलिकति हिजो चाहिँ हामीले भिडियो बनायौँ, त्यही भएर यो भिडियोमा त्यो हामी माने भन्ज्याङ गएकै भिडियोमा चाहिँ हामीले यो भिडियो हाल्नुको लागि थोरै बनाएको छु, त्यही हो। अनि देवी पूजा चाहिँ आजदेखि हाम्रो देवी पूजा गरेको छ होइन। अनि देवी पूजा जब भोग ढाल्छ अनि हाम्रोतिरको अब किराँतहरूको चाहिँ ढोल झ्याम्दा अब हाम्रो यो उभौली विशेष उभौली आएको छ नि त, हरेक नेपाली पुरै नेपालीहरूको चाहिँ उभौली भनौँ। अनि हाम्रो किराँतहरूको त झन् विशेष उभौली चाहिँ एकदम मान्नुपर्ने हो होइन। अनि यो उभौली चाहिँ किन मानिन्छ भन्दाखेरि जुन अहिले हामीले लगाएको यो अन्नबालीहरू छ होइन, त्यो चाहिँ फस्टाओस्, हावाले नलगोस् भनेर चाहिँ हाम्रो कुलपित्रसँग चाहिँ माग्नुपर्ने हुन्छ। पर्सि अब चुल्हा हान्छ होइन धामीले घरैपछि, त्यो चाहिँ विशेष त्यहाँनिर चाहिँ हाम्रो अब यो के भन्छ यो मकैहरू हुन्छ, मकैहरू नबिग्रियोस् अनि कोदो अन्नबाली जति पनि लाइन्छ नयाँ कुराहरू त्यो केही हावाले नलडाओस्, केहीले नउडाओस् होइन, मजाले फस्टाओस् भनेर चाहिँ हामी उभौली गरिन्छ। अनि पछि अब विशेष गरी उधौली हुन्छ भदौमा, त्यतिखेर चाहिँ के हुन्छ भने हामीले अन्नबाली उठाउने बेला हुन्छ, त्यो बेला अब गरिन्छ। हामीले अब अन्नबाली हुलिँदैछ, अब खाइँदैछ भने कुलपित्रहरूलाई चाहिँ हामीले चढाएर खानुपर्ने हुन्छ। त्यही भएर उधौली उभौली त्यसरी गरिन्छ। मैले चाहिँ यति बुझेको छु, अझै धेरै बुझेको छु होइन, धेरै लामो नबनाऊ, कुनै भिडियोमा भन्छु म तपाईँहरूलाई है। अनि त्यही हो। अनि हिजोको भिडियो चाहिँ हामीले नल्याउनुको कारण चाहिँ बुढीको टाउको काटेको छ नि त, बन्चुरोले अब दाउरा चिर्दै गर्दा। बुढीको बर्थडे आज थियो, तर म चाहिँ अब बजारतिर गएको थिएँ, खेताला पनि आएको थियो, खेतालालाई खाजा यसो दिनु हतार हतार गर्दाखेरि चाहिँ बुढीको अब बन्चुरोले टाउको काटेछ। त्यही भएर चाहिँ मैले हिजो भिडियो अन्तिम गरिनँ र बुढीलाई बर्थडे गिफ्ट पनि दिनु पाइनँ। त्यो अब बर्थडे गिफ्टको भिडियो ओपन गरेको अर्कै भिडियोमा आउनेछ कुनै दिन होइन, 2-3 दिन यस्तै भिडियोहरू आउँछ। अनि अब भरे राति चाहिँ अब धामी बस्दैछ घरमा, धामी अनि ढोल झ्याम्टाहरू नयाँ नयाँ ढोल झ्याम्टाहरू लिएको छ, त्यो झ्याम्टाहरू फुकाउनु पर्ने हुन्छ, धामीले फुकाउँछ। अनि बजाएर 15 दिन जति चाहिँ रमाइलो गर्नुपर्ने हुन्छ। अनि त्यसपछि फेरि उभौली सकिन्छ। त्यसरी चाहिँ अब रमाइलो हुँदैछ साकेला हाम्रो। बुढी यहीँ छ, बुढी एकदम माया लाग्दो गरेको छैन, अनि हाई भन्दैन हाँस त। बुढीको टाउको काटेको त अघि मैले देखाइहालेँ, यहाँनिर यस्तो काटेको छ, यो कपाल पनि मैले नै काटिदिएको।
यो रातभरि यति धेरै खुन गयो कि अनि त्यही भएर यो कपाल काटेर मैले सफा गरिदिएर अनि अहिले औषधि हालेर ठिक्क भएको छ। अब 2-4 दिनमा ठिक हुन्छ भन्ने चाहिँ छ, हेरौँ। त्यो तपाईँहरूलाई अब यति सुनाउनु थियो। अब अर्को भिडियोतिर भेट्छौँ है त। यो भिडियोमा चाहिँ छुट्टिन्छौँ साथीहरू, bye bye, love you all, good night.